छिरेर धेरै आउँछ देखिन उहाँ।
अहिले त्यस्तो चाहिँ कसैले सहयोग गरेको छैन। अब काठमाडौँ महानगरपालिकालाई हामीले देख्न पाएको छैनौँ खास गरी। अर्को कुरा चाहिँ वडाले, यहाँका वडा समितिले चाहिँ केही खाना सुद्धा खुवाइराखेको छ अवस्था छ। यहाँको गाउँको कमिटीसँग समन्वय गरेर वडापाले। अरू खासै त्यस्तो अहिलेसम्म कुनै सङ्घ संस्थाहरू, कुनै व्यक्तिहरू हामीसँग आधिकारिक रूपमा आएर यसो गरौँ भन्नु भएको छैन। यो सायद अब यो देशैभरि भएको र काठमाडौँ उपत्यकैभरि भएको भएर पनि आउन नभ्याउनु भएको हुनसक्छ। तर खासै हामीलाई आधिकारिक रूपमा अहिले वडाको 11 नम्बर वडा कार्यालयले सामान्य हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने काम गरेको छ, त्यहाँदेखि बाहेक अरू त्यस्तो छैन। यहीँ माथि पुलमा आएर चाहिँ के अरे बालेन शाहले हे प्रभु यो बस्ती सबै भत्काइदियोस् भनेर नि कामना गर्नुभयो अरे भनेको सुने मैले, होइन। म 5-7 जनाले भन्नुभयो, म आफैले त सुनिनँ, होइन, सुनेको कुरा हो। अब यो खालको चरित्र पनि छ, होइन। अब यहाँ सामन्तीहरूलाई कसरी गरिबहरूलाई उठाउँ अनि त्यो त भइ नै रहेको, त्यसमा पनि फेरि यो बाढी जुन खालको चाहिँ यो आयो अविरल वर्षा, यसले पनि दुःख त दियो गरिबहरूलाई। तर पनि अब गरिबहरू आखिरी सङ्घर्ष गरि नै रहेका छन्। साँच्चै नै अब जनताको जनप्रतिनिधि भनेको चाहिँ सरकार हो। सरकार हाम्रो अभिभावक हो, जनताको अभिभावक हो। सरकार नै यसको चाहिँ प्रमुख भएको हुनाले सरकारले नै यसको व्यवस्थापन गर्नुपर्छ। जहाँसम्म तपाईँले यहाँको अब यो सुकुम्बासीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा यो चाहिँ सरकारकै हात हो, सरकार नै जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो।
हुनुहुन्छ त?
लेडिज र जेन्ट्स एउटा एउटा भयो नि झन् सजिलो। हाम्रो वडाले चाहिँ माथि गुजीसुर स्कुल ठुलो छ, कतिजना भन्दामा सबैजनालाई त्यहाँ लगेर अहिलेसम्म खानाको व्यवस्था छ वडाले। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब आर्मी, सशस्त्र, हाम्रो यहाँको प्रहरी पुलिसहरू चाहिँ धेरै साथ दियो हामीलाई यहाँ, नत्र भने हामी कतिको ज्यान जान्थ्यो होला। तर हामी चाहिँ एउटा सामानको मायाले सामान रुँगेर बस्यो। लास्टमा पहिला जस्तै अलिअलि हामीले थाहा थिएन, 20 वर्षसम्म चाहिँ हाम्रो यस्तो कहिल्यै आएको थिएन, अलिअलि मात्रै पस्ने गर्थ्यो। यसपालि चाहिँ हामीले अलिअलि अलि गर्दै सामान आफ्नो आफ्नो सामान टेबल कुर्सी माथि अलिअलि धुरीमाथि झुन्डाउँदा झुन्डाउँदै सामानहरूको पोको पार्दा पार्दै खोला आइहाल्यो। अनि हामीलाई चाहिँ त्यहाँबाट चाहिँ यहाँको वीरको प्रहरी माथिबाट आएर चाहिँ हामीलाई यहाँबाट सबैजना बाहिर निकालेर उहाँहरूले हामीलाई उहाँ छेक्यो। नत्र भने हामी चाहिँ कति प्रयास गरेको थियो सामान जोगाउने आउने भनेर। 12जना चाहिँ लास्टमा यो त्यो थापाथली हस्पिटल छेउमै खोला पुगेपछि चाहिँ 12जना चाहिँ आर्मी आएर उतारेको त्यो खोइ के ल्याएको रहेछ उहाँहरूले, नत्र भने घर छोडेको थिएन। उहाँहरूले चाहिँ उतार्नुभयो। अब त्यति पनि सहयोग हो, ठुलो कुरो हामीलाई होइन। नत्र भने हामीले यो अलिअलि आफ्नो लुगाफाटा यो टहरा भन्दा भन्दा हाम्रो ज्यान जान्थ्यो होला। तर हाम्रो यो एरियामा चाहिँ अब अन्त ठाउँ चाहिँ के भएको भने यो यति थापाथली बस्तीभरिमा चाहिँ हाम्रो जे होस् उसको चाहिँ ज्यानको चाहिँ केही भएन। धन भनेको त अब हाम्रो यो लट्टकपडाहरू गयो, अब छाप्रो भनेको त यस्तै हो। अब अहिलेसम्म त खोइ त सरकारले आउनुपर्ने हो। अब हरेक पत्र पत्रिका मिडियाहरूमा चाहिँ अब यो त्यो भनेछ, सरकारी निकायबाट चाहिँ हामीलाई केही सूचना आएको छैन। अलिअलि युट्युबले चाहिँ दिन्छ के, इच्याङ्गोमा हाउसिङ बनाएर रे, त्यहाँनिर गएन रे, बालेनले दोजर लाउँछ अरे भनेर खालि हल्ला फिजाइदिन्छ। तर यहाँ आएर हामीसँग बाध्यता हुन्छ नि, हामी त बाध्यतामा छ नि त अहिले त। तर अब त्यो के हो छ त्यहाँ सेवा सुविधा होइन, सरकारबाट आयो भने होइन, हामी पनि अब वार्तामा बसेर सहकार्य गरेर अब काहीँ न काहीँ हामी सधैँभरि यो खोलाको किनारमा मात्रै बस्ने भनेर बसेको चाहिँ होइन। हामी आज बाध्यताले हो, हिउँदोभरि गनाउँछ, बर्खाभरि खोलाको डर हुन्छ, हामी एउटा बाध्यताले बसेको हो। अब सरकारले आएर छलफल गरेर सेवा सुविधा होइन, शिक्षा रोजगारी घाँसपासको ग्यारेन्टी छ भने त हामीले नाइ भन्दैन कि हामी पनि। अब यो खोलाको किनार मात्रै भनेर होइन, हामी अब कहाँ पूर्व पश्चिम जन्मेर त्यतै ठाउँ त छोडेर अब बेरोजगारीको कारणले, जग्गा जमिन नभएको कारणले यस्तो ठाउँमा आएर बसेको हो।
नयाँ पत्रिका।